नमस्कार हजुरहरू सबैलाई र हजुरहरूको सामु म फेरि पनि एउटा सानो जानकारी लिएर आएको छु। र त्यो चाहिँ के छ भने श्राद्ध है, 16 श्राद्ध भन्छ। हामीले प्रायः सुनिराखेकै कुरा हो र 16 श्राद्ध गर्ने गरिन्छ। र 16 श्राद्ध किन गरिन्छ भन्ने कुरा सबैजनालाई नै थाहा भएकै नै कुरा हो। र आफ्नो पितृहरूलाई खुस बनाउनुको लागि पिण्डदान गर्ने गर्छ है, पूजाआजा गर्ने गर्छौँ र यसलाई नै श्राद्ध भन्दै आएको छौँ। र आज म हजुरहरूलाई बताउन चाहन्छु कि यो श्राद्धको उत्पत्ति चाहिँ कसरी भयो हैन। श्राद्ध फर्स्टमा सबैभन्दा पहिला चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि चाहिँ श्राद्धको वर्णन महाभारतमा गरिएको छ। भीष्म पितामहले युधिष्ठिरलाई वर्णन गर्दै भनेका छन्। र सबैभन्दा पहिला श्राद्धको उपदेश चाहिँ अत्रिमुनि महर्षिले दिएका थिए। र त्यसपछि महर्षि निमीले चाहिँ सबैभन्दा पहिला श्राद्ध गरेका थिए आफ्नो पितृहरूलाई। त्यस पश्चात चाहिँ सबै ऋषिगणहरूले, सबै ऋषिहरूले श्राद्ध गर्नु थालेका हुन्। र श्राद्ध किन गरिन्छ? हाम्रो ब्रह्माण्डमा चाहिँ 14 लोक हुन्छ जम्मा। र त्यो 14 लोक अनुसार चाहिँ आफ्नो आफ्नो लोक, आफ्नो आफ्नो कर्म अनुसार चाहिँ आफ्नो लोकमा जानुपर्ने हुन्छ। कसैले अर्को योनिमा जन्म लिन्छ भने कसैले आफ्नो लोकलाई प्राप्त गरेर लोकमा जाने गर्दछन्। तर कुनै मृतक आत्माहरू चाहिँ आफ्नो कर्मको ठेगान हुँदैन, उसले राम्रो पनि गरेको हुँदैन, नराम्रो पनि गरेको हुँदैन है। र त्यो कर्मको ठेगान नभएको कारणले चाहिँ उनीहरू पितृलोकमा गएर बस्ने गर्छन्। सालमा एकचोटि चाहिँ पितृलोकको राजा आर्यमाले पितृलोकको पनि दरवाजा खोलिदिने गर्छन् र सालमा एकचोटि चाहिँ त्यही समयलाई चाहिँ हामी श्राद्ध भनिन्छ, 16 श्राद्ध भनेर भनिने गर्दछौँ। जब दरवाजा खोलिदिन्छ तब पितृगणहरू आफ्नो सन्तानहरूले जब बोलाउँछ, जब आह्वान गर्छ है, त्यति बेला चाहिँ धरतीमा आएर आफ्नो सन्तानहरूको हातबाट खानेकुराहरू खाने गर्छन्। र यही टाइममा चाहिँ हामीले पितृहरूको पूजाआजा पनि गर्ने गर्छौँ र यही समयलाई नै हामी श्राद्ध भनेर अहिलेसम्म चिन्दै आएका छौँ। धन्यवाद हजुरहरूको छेउमा यो सानो जानकारी मैले जाने जति लिएर आएको थिएँ है। र मन पर्यो भने हजुरले च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र जतिजनालाई थाहा छैन है उहाँहरूलाई पनि यो कुराहरू सेयर गरिदिनुहोस् र उहाँहरूसँग पनि यो ज्ञानलाई पुऱ्याइदिनुहोस्। आशा गर्छु र हजुरहरूले कमेन्ट पनि गर्नुहुन्छ, लाइक।